अघि।
ल गाइस, अहिले चाहिँ म ठ्याक्कै हाम्रो घरदेखि बाहिर निस्किसकेको छु। हाम्रो यहाँनिर चोक तामाङको हाम्रो पसल छेउमा छ होइन। सो अब हाम्रो यात्रा चाहिँ आज चाहिँ पेट्रोल पम्प र हाम्रो सैनिक मोड, सैनिक बजार जाँदैछु। सो हेर्दै जानु होला। अनि नयाँ भिडियोहरू अपलोड गरेको थिएँ मैले, हाम्रो तातातो खबरमा आएको छ भिडियोहरू, त्यो पनि भिडियो हेर्नु होला। र यहाँनिर फोटोसुट हुँदैछ, हाम्रो दाजुहरू हुनुहुन्छ। सो च्यानललाई सब्सक्राइब गर्दै जानुहोस्। धेरैले च्यानललाई सब्सक्राइब गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सब्सक्राइब गर्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस्। म चाहिँ यतादेखि निस्केको, अब यो बाटो भएर आज यो बिचको बाटो जान्छु है। So keep supporting guys. So guys, हामी त्यताबाट आएको हो क्या। अहिले यो बाटो चाहिँ एकदम ढुङ्गै ढुङ्गा छ क्या गाइस। यो बाटो बनिँदैन क्या कहिले, यो भट्टाले गर्दा पनि अलिक राम्रो बनाउनु पर्ने, यो पिच रोडै कहिले बनिँदैन क्या। यो एकदम ढुङ्गै ढुङ्गा छ यहाँनिर। यो चाहिँ बिर्तामोड नगरपालिका पर्छ गाइस होइन, बिर्तामोड नगरपालिका पर्छ। यो छिटो छिटो बनाउनु पर्छ भन्ने अनुरोध गर्दछु म चाहिँ। एकदम ढुङ्गै ढुङ्गा भएर बिस्तारो ल्याउनु पर्छ गाइस होइन। एक गियरमा इन्जिन पनि तातिन्छ होइन, पेट्रोल पनि धेर खान्छ। त्यही भएर म उताको पिच रोड छ क्या, यताको बाटोमा चाहिँ पिच रोड छ क्या, पिच रोडबाट ल्याउँछु क्या। त्यो भएर ढुङ्गा हेर्नु गाइस। हामी चाहिँ फाइनल्ली चैतेबारी आइपुगेको छौँ है गाइस। ओ गाइस, हामी चाहिँ यतिखेर छौँ चैतेबारीदेखि अलिकति तल। आज जाँदैछु म ठ्याक्कै हाम्रो सैनिक मोडतिर है गाइस। सैनिक मोडतिरको भ्लग भिडियो हुँदैछ। सो आज चाहिँ बिचको बाटोदेखि आएँ म, भट्टाको बाटो अलिक त्यहाँनिर साह्रो पऱ्यो, किनभने ढुङ्गै ढुङ्गा छ, इँटाहरूको टुक्राहरू छ होइन, धेरै गाह्रो हुन्छ त्यसमा कुदाउनु। किनभने मसँग पेट्रोल थोरै थियो, त्यही भएर म बिचको बाटो आएँ। केही छैन, म फाइनल्ली चारपानी पुगेर म 500 रुपियाँको तेल र एक बट्टा तेल र हाम्रो गाडीमा 200 रुपियाँको पेट्रोल हाल्छु। त्यसपछि म चाहिँ ठ्याक्कै जानेछु सैनिक जानेछु। सो मलाई डिस्टर्ब गर्दै हुनुहुन्छ यहाँनिर होइन, बाइक रोकाएर, तर पनि केही छैन होइन।
ओ दाजु।
ओ सो thank you. अनि साथमा छ हाम्रो इक्सा। हाई हाई हेलो दर्शक।
Hi hello.
So भ्लगहरू हेर्दै जानु होला होइन। म चाहिँ जस्तो आफूले खिच्यो त्यस्तै भिडियो हालिदिन्छु, किनभने त्यसमा धेरै एडिटहरू गरेको छैन। मसँग एडिट गर्ने अहिले मसँग क्यामेरा छैन, मोबाइल छैन होइन, ल्यापटप छैन। बिस्तारै बिस्तारै म एडिटहरू गर्दै गर्छु, हेर्दै जानु होला। अनि अहिले चाहिँ म यहाँनिर ठ्याक्कै आइपुगिराखेको छु। भर्खर गाडीलाई चाहिँ हल्का सर्भिसिङ हानेर आएको हो आज चाहिँ। मोबिलहरू पनि चेक गरियो होइन, हल्का मोबिल थपेँ, यसमा हल्का डढेको थियो र अलिक थपेँ मोबिल पनि। अनि तेलहरू हल्का ग्रिजहरू हालिदिएँ। सो स्मुथ रूपमा कुदिरहेको छ आज चाहिँ गाडी होइन। सो भिडियोहरू हेर्दै जानु होला। ल गाइस, सो हाम्रो पर्दैछ। सो होइन, तपाईँले उता भिडियोमा ध्यान दिनु, भिडियोमा ध्यान दिनु, भिडियो चाहिँ राम्रो बनाउने हो होइन। लास्टमा तपाईँ भिडियो हेर उता, भिडियो चाहिँ सिधा नहाल्नु। यो खिचिदियो यो। ए कस्तो ल्याङ यार, यो समान यो उयो भित्र थिच्न, भिडियो थिच्न भनेको उता।
हेलो दाजु।
भन्नु
ल बोल।
राम्ररी खिच्न भिडियोहरू चाहिँ भरे 8 मिनट क्रस भएन भने त मेरो युट्युबमा जाँदैन।
होइन, म गेट आउँछु। म एकछिनमा आउँदैछु।
ए तेल हाल्नु।
कहाँ आएर बस्नु भन्नु? अदुवा खोला भन्ने थाहा छ? त्यहाँ आएर। ल ल, त्यहाँ आएर त्यो अदुवा खोलाको एउटा स्ट्यान्ड
स्ट्यान्डलाई लामो बनाउनु पर्दैन क्या, त्यसलाई छोटो बनाएर उयो गर क्या। अब
ल ल ल
हामी चाहिँ सैनिक जानु आँटेको
ल ल दादा, मेरो मोबाइलमा पनि एउटा
होइन। ल अलिकता अलिक राम्ररी खिचेर
कसले कसरी बुझ्छ होइन।
होइन, एकजना उयो भाइलाई खिच्नु लगाउनु
भाइ एउटा फोटो हान्नु। होइन, ठिक छ, म होइन, ठिक छ, बसेर भन्दा
होइन, बसेर खिच्नु न। अलिक गाडीहरू पुरै आउने गरेको यहाँबाट।
यस्तो ठाउँमा यस्तो अलिक भाइरल बनाउनु पर्छ नि त।
के छ?
अनि यसो मात्रै बाइक खाली गर्नु भयो भने टोपी
आफै बनाउँछु दाइ।
हाल्दै हुन्छ, त्यसमा यसरी केही गर्दैन होइन, राम्रो कुरा हो नि त यो त।
त्यस्तो छ, टोपी जहिले टोपी नै लगाउनु पर्छ भन्ने पनि छैन नि त होइन, कहिले काहीँ त टोपी पनि खोलिन्छ।
ल भाइ ल।
हुन्छ हुन्छ। ल गाइस, अहिले चाहिँ भर्खर हाम्रो प्रहरी सरसँग भेट भयो होइन। उहाँले पनि धेरै राम्रो भन्नुभयो, किनभने धेरै राम्रो नेपालमा पनि यस्तो बनाएर कुदाउन सकिन्छ रहेछ भन्ने उहाँले सल्लाह दिनुभयो होइन। उहाँ एक्लै हुनुहुँदो रहेछ। सो उहाँले धेरै राम्रो प्रतिक्रिया दिनुभयो, हौसला दिनुभयो उहाँले होइन। सो अब चाहिँ हामीले ठ्याक्कै भेटेको चाहिँ बेलडाङ्गी हो। अब चाहिँ म ठ्याक्कै चारपाने जाँदैछु। यो बाटो चारपाने गाडी होइन, यो बाटोदेखि आएको। So keep watching guys. So guys, अहिले चाहिँ म ठ्याक्कै चारपाने आइसकेको छु। यो चाहिँ हाम्रो माइली दिदी हो होइन, माइली दिदी यहाँनिर आइपुगेको छ, चारपानेमा रहेछ। केही हुँदैन ल। सो यता भनेको म बिर्तामोड जाँदैछु, यता भनेको हाम्रो सुरुङ्गातिर जान्छ। र अब अगाडि जाँदैछु गाइस, म हेर्दै जानु होला भिडियो। अगाडि पनि हल्का गर्नु। सो गाइस, यहाँनिर चाहिँ होइन एकदम गाडीहरू भिड भइरहेको। यतिखेर चाहिँ हामी बिर्तामोड पुग्न आँटेको छौँ। हामी चाहिँ पुरानो यातायात जाने रोडमा आइपुगिसकेको छौँ। भयो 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 भनेको सुनिनस्, सिधा पारेर सिधा पक्रिरह। सो गाइस, पछाडि चाहिँ हाम्रो प्रहरी सरहरू हुनुहुन्छ। अहिले चाहिँ हामी बिर्तामोड आइसकेका छौँ। हल्का यताउता घुमा बिर्तामोड आइसकेका छौँ। यतिखेर चाहिँ हामी होइन साइड कि साइड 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 यताउता हल्कै नपरोस् क्या एकदम। सो गाइस, अहिले चाहिँ म ठ्याक्कै बिर्तामोडको आधा पुल छेउमा छु। सो यहाँदेखि उत्रिँदैछु होइन। अहिले चाहिँ म ठ्याक्कै बिर्तामोडको आधा पुल, अनि यहाँनिर चाहिँ आएर रोकिराखेको छु, मैले पार्किङ गरिराखेको छु। मान्छेहरू हाँस्दैछ, किन हाँसेको हो होइन, मलाई थाहा छैन, मलाई बाल भएन हाँसे पनि।
फाइनल तपाईँसँग भेट भयो होइन, धेरै खुसी लाग्यो होइन।
हजुर, Thank you. So उहाँ हुनुहुन्छ, दाजु हुनुहुन्छ र
म एउटा फोटो हान्छु तपाईँसँग ल,
हुन्छ हुन्छ। त्यो हाम्रो पनि फोटो।
सेल्फी हानिदिनु न है। Thank you दाइ होइन।
सो अब म यतापट्टि यहाँ पेट्रोल पम्प छ,
दाइ यहीँ बसेर दिनु मिल्दैन।
बसेर मिल्छ। अब म एकछिनमा खिचिदिन्छु। त्यो अब म यहाँनिर पेट्रोल लिएर आउनु पर्नेछ, अन्तखेरि म सैनिक मोड लाग्छु गाइस। Thank you.
के भने त राम्रो छ।
सुपर स्प्लेन्डर हो, त्यही भएर लङ कुद्छ क्या।
आयुष
खोइ यो पालिको भ्यालेन्टाइन डे त्यत्तिकै गयो,
गर्लफ्रेन्ड राखेर
सिङ्गलै गयो, अब खाली नै कुर्सी डुल्यो होइन।
होइन, यसमा इन्जिन चाहिँ के मोटरसाइकलको हो? सुपरको?
माथिबाट टक्क
सुपर स्प्लेन्डरको भनेपछि 125 सिसीको मात्रै।
125 सिसीको मात्रै त्यसले -2 गियरमा झारेको छ, नभए फेरि तान्दैन क्या। तपाईँले 4 गियर होइन, 4 गियरदेखि 1 गियरमा त त्यसको तान हुन्छ नि त, अझै त्यसलाई -2मा लानु पर्यो क्या, अनि मात्रै बिस्तारो अलिक बिस्तारो कुद्छ, तान्छ।
बिस्तारो कुद्छ।
त्यही भएर 80को स्पिडमा झरेको हो क्या। आरपिएम हिट हुन्छ, टर्क बढाउँछ।
अजब
छुँदैछ, छुयो भने
त्यो अस्ति मैले केमा युट्युबमा पो हेरेँ।
बच्छ क्या, फर्स्टै छुँदैछ।
महिनै पछि पर्छ नि।
के को पर्छ पर्दैन। यहाँ त अब किन कुदाइदिउँछ उल्टो कामलाई
तपाईँ घर पारदर्शी होइन भाइ?
ठ्याक्कै थाहा पाउनु भयो।
तिरेको छैन।
तपाईँले गाडी बनाउँदै गर्दा म त्यो बाटो हिँडेको थिएँ कि।
भन्छ न दिँदैन,
सरकारले यस्तो छ, सरकार आफ्नै काममा ध्यान दिइरहेको छ, बाहिरबाट सामान ल्याउँदैछ, कर मजाले खाँदैछ, यहाँनिरको कदम सरकारले ध्यान पनि आउने के
ए विवेक हिँड्न छिटो, यो हेर्न हिँड हिँड जान पर्नु हिँड ए एकचोटि हेर, एकचोटि हेर
ट्राफिक पुलिसहरूले केही गर्दैन, राम्रो छ ट्राफिक सरहरूको एकदम
बाहिर गाडी हिँड्न आयुष।
राम्रो गर्यो भने चढेर छ बाइकमा पनि तपाईँले चारपाटेमा। ल अब जानुपर्छ होला, यहाँ खाजा खानु पनि पाइएन होइन चारपाटेमा।
भाइ यता अहिले गाडी लान्छ।
ल हजुरलाई कस्तो लाग्यो तपाईँलाई?
साह्रै राम्रो लाग्यो।
इन्जिन चाहिँ मोटरसाइकलको
इन्जिन मोटर बाइक हो,
यसले नि पेट्रोल खान्छ कि डिजेल खान्छ?
पेट्रोल खान्छ।
यो पेट्रोल खान्छ।
कति किलोमिटर छ अहिले यसको? त्यही पनि
1 किलो 1 लिटर बराबर 25 ए हो र,
25 किलोमिटर।
1 किलो बराबर 25 किलोमिटर हिँड्छ।
1 लिटरले 25 किलोमिटर हिँड्छ।
राम्रो हो।
मोटरसाइकलको इन्जिन हो।
ल गाइज, मेरो आज कपाल बाँधेको छैन होइन, कस्तो लाग्यो होइन कमेन्ट हान्नु होला कस्तो लाग्यो कपाल नबान्दाखेरि।
कमेन्ट हान्नु होला होइन।
हजुरबालाई कपाल बाँध्दा राम्रो लाग्छ कि नबान्दा?
नभन्दै राम्रो लाग्छ मलाई।
नबान्दै लाग्छ, राम्रो लाग्छ अरे। तर म बाँध्छु गाइज होइन कहिले काहीँ, किनभने त्यो
ल तपाईँ जस्तो विचार आउँछ त्यस्तै गर्नु।
होइन यस्तो छ, त्यो कपालले नराम्रो हुने होइन, कहिले काहीँ त बाँधेर हिँड्दा के।
कति वर्षको भयो?
म 24।
साह्रै छिटो प्रगति गरेको।
20 वर्ष मान्छे भयो भने अब 25 वर्ष अर्को भइरहन्छ।
बिस्तारै हो।
Thank you. उयो गर्दै जाए यता टक्क घुमाउँदै जाए, क्यामेरा राम्रो घुमाएका यसले
बाँकी भने त तत्कालीन डेमो बनाएको मात्रै हो।
त्यो
Uncle, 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 uncle.
Gear gear gear
राम्ररी सबै मान्छेहरू खिच्छ त टक्क घुमा
यो हाम्रो गाउँका बाइक
बाइक
शौचालय पनि खिच्छु, सुई कि सुई नघुमा। एन्टी लाइट लाग्यो होला, एन्टी लाइट
स्पिकर कति ट्याङ्की यहाँ छ तेल हाल्ने। स्टार्ट गर्नु त भाइ कस्तो छ आवाज?